दर्शक साथीहरू, यति राम्रो फुल फुलिरहेको छ, यस्तो राम्रो सुन्दर फुल, यस्तो कोपिला लागेको छ, यस्तो राम्रो फुल फुलेको छ। ल हेर्नुहोस्, यस्तो सुन्दर चाहिँ फुल प्रकृतिले चाहिँ यस्तो उपहार दिएको छ। तर अब यसको आयु धेरै हुँदैन। युट्युब च्यानलका सम्पूर्ण दर्शक साथीहरूलाई म आज नयाँ भिडियोमा यो भ्लगमा चाहिँ हार्दिक स्वागत गर्न चाहन्छु। आज मैले तपाईहरुलाई यो कौशी गार्डनमा फुलेका फुलहरूको चाहिँ सुन्दर भिडियो बनाएर देखाउन गइरहेको छु। असाध्यै राम्रा फुलहरू हाम्रो घरको कौशी गार्डनमा फुलिरहेका छन्। यो सुन्दर फुलको चाहिँ यो भिडियो सहितको चाहिँ सुन्दर फुल कौशी गार्डनमा यति राम्रो फुल फुलेको छ। यो कौशी गार्डनमा ओहो, यस्तो राम्रो सुन्दर फुल ढकमक्क फुलेको, कति ठुलो चाहिँ फुल छ। ए कौशी गार्डनमा फुलेका फुलहरू, यस्ता यस्ता प्लान्टहरू पनि छन् कौशी गार्डनमा। यति राम्रो यो सर्पवृक्ष भन्छन्। यति राम्रा चाहिँ फुलहरू यो कौशी गार्डनमा फुलेका छन्। यस्तो राम्रो चाहिँ यो अगाडिबाट चाहिँ खिच्दाखेरि त यस्तो धपधपी बलेको छ। यो यसरी खिच्दाखेरि त पुरै यस्तो राम्रो छ, कति ठुलो हो। यो पनि फुल्न लागेछ है। यो रातो फुल, यो पुरा चाहिँ यो यस्तो खालको फुल छ, प्याजी कलरको, सेतो, यो सेतो फुल, यो रातो फुल, ठ्याक्क चाहिँ। अब यो फुल्दै छन्। यो पहेँलो फुल, यो केरा जस्तो हो, यो प्लान्ट हो। यस्तो खालको फुलहरू, यो प्लान्ट पनि छ। यो प्लान्ट चाहिँ अब पात पलाउँदैछ। यस्तो खालको चाहिँ फुलबारी यो कौशी गार्डनमा यस्तो राम्रो फुलहरू छन्। यसमा कोपिला लागिरहेछ। अब यो कोपिला चाहिँ फुलेपछि झन् राम्रो फुल्न फुल्न लागेछ। यो पनि कोपिला लागिरहेछ। यहाँ पनि यो अर्को कौशी गार्डनमा अब यस्ता खालका प्लान्टहरू छन्। यस्तो यो प्लान्ट भयो, यो एलोभेरा को प्लान्ट, यो खालको प्लान्ट छ। यति अग्लो चाहिँ भएको छ यो। यो धोपी सल्लोको चाहिँ प्लान्ट यति ठुलो भएको छ कौशी गार्डनमा। चराहरू पनि चरा पनि आउँछन् यहाँ। चरा आएर सबै गार्डनमा बस्छन् यो फुलमा। यो लहरे फुल यहाँ फुलिराखेको छ, यो लहरे फुल। यस्तो यो केरा जस्तो प्लान्ट, यो फुलहरू, यो लहरे फुल फुलिराखेको छ। यो प्लान्ट इन्डोर प्लान्ट यस्तो खालको प्लान्टहरू पनि छन्। यहाँ नै छ यो सर्पवृक्ष, स्नेक भन्छ यसलाई, स्नेक वृक्ष, सर्पवृक्ष, यस्ता खालका प्लान्टहरू छन्। यो बर्मा कमल भन्ने पनि छ। यो रातिमा फुल्ने फुल हो। यो यहाँबाट चाहिँ फुल निस्कन्छ, यो उसबाट चाहिँ यो पातबाट फुल निस्कन्छ र रातिमै फुल्छ, रातिमै हराउँछ। बिहान उठ्दाखेरि त्यो ओइलाइसकेको हुन्छ। त्यो घरको कौसीमा लगाइएका फुलहरू हुन्। कौशी गार्डेन। यहाँबाट चाहिँ यसरी टाढाबाट बाहिरको चाहिँ दृश्य यस्तो छ। घरहरू बिचमा खाली जग्गा छ। यो प्लान्टका चाहिँ पात कति ठुला हुन्, यति ठुला पातहरू छन्। यो पात चाहिँ अलि रातो रातो भइसक्यो, पहेँलो भयो, पहेँलो। बुढो पात पनि बुढो भएर होला, अब काँटछाँट गर्नुपर्छ यसलाई। यसको त यो यस्तो चाहिँ लामो यस्तो चाहिँ सुइरो पो निस्किएको छ त यो प्लान्टको। ठ्याक्कै केराको बोट जस्तो।